सचिन बोरो कडा, मेरो फेभरेट भाइ त्यसै भए हो, क्या क्युट लाग्ने होइन, हेरिराख्नु लाग्ने कि। What's up guys, welcome back to my channel which is fire. ओहो गाइस, मेरो फेभरेट भाइ थियो नि सचिन परियार, हो उसको नयाँ गीत आइसकेको छ क्या। अस्ति भर्खर हामीले कति सुन्या भन्नु त बाबा, हाम्रो ब्रोले यस्तो हँसाएको थियो कि होइन, बोल्यो कि हाँस उठ्ने, अनि गीत पनि कति मिठो गाइदिन्थ्यो नि। हो त्यसको इफेक्ट त अब पो आयो त गाइस, ड्याङ्की ड्याङ नयाँ गीत आइसकेको छ। अनि हो यस्तो यस्तो देख्यो भने चाहिँ होइन रमाइलो हुन्छ कि, भाइरल भएको नि अलिकति काम भयो होइन। मेरो फेभरेट भाइको गीत आएपछि मैले सपोर्ट नगर्ने हुन्छ, त्यही भएर आज अरू कुराकानी होइन, सिधै हेरिदिइहाल्नु हाम्रो बोरोले के के गरेछ, कस्तो गीत हान्दैछ त हेरिदिइहाल्नु न। रेडी हो तपाईँहरू? Let's go. मेरो भाइ ऐना नि हेरेछ, सही हो।
हजुर भिनाजु, छोरा त छैन त यहाँ त।
कुन्टुङ कुन्टुङ भाइ चाहिँ हाम्रो। ल एक्लै कहाँ पुग्यो हो सचिन भाइ?
के छ हजुर?
के छ हजुर?
हजुर, अनि हजुरको के छ त नि? मेरो पनि ठिकै छ हजुर। अनि किन पिर मान्नु भएको त नि? म बढिन, त्यही पिर लाग्छ।
ए त बढिनस्, दुई थाल भात खाएकै छस्, राम्रा कपडा लाएकै छस्, अब तँलाई मैले काना छोपर तिरिक्क तानेर बढाम भिनाजु।
लाइन हान्दिनु।
बाउ त बाउै होइन यहाँ।
गाइज गाइज गाइज, हाम्रो सचिन ब्रो कडा क्या यार, ड्याङ्की ड्याङ अहिले केटीहरू लाइन लाइन भइसकेछ, के छ हजुर भनेर सिधै केटीलाई लाइन हानिदिन्छ हाम्रो बोरो कडा के एकदम यार। अस्ति भर्खर 9 वर्षको जसला थियो, अहिले लाइन हानिदिनु भएपछि यो बोरो ठुलो भयो त के गर्छ झन्। मेरो फेभरेट भाइ त्यसै भयो त गाइज, ल अहिले लाइन हानिदिनु भनेपछि होइन हाम्रो बोरो मैले सही सिकाएर चाहिँ क्या यार, मबाटै सिकायो क्या ब्रोले। तर सचिन ब्रोलाई होइन देखेको क्या त रमाइलो लाग्ने क्या, ए पुरै ऐनामा गएर होइन, अनि फेरि बोल्न ड्याङ्की ड्याङ बोल्दैन क्या, केटीलाई त छोडेन ब्रोले, अब सिद्धेन। सचिन भाइ खै
आमा, फटङ्ग्रोलाई थेचार दियो आज।
डान्स हाल्ला
हे म कि बोलीमा खुदो, नत्र किन यति मन छुँदो, ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, बोलीमा खुदो, नत्र किन यति मन छुँदो, ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, मन जितिन कान्छीले मिठो बोलेर।
त्यता टोपी गर्ने बोरो रहेछ ल।
हे मुटुमै छ मायाको खोर तिमीलाई के छोडौँला, मेरो मन चोर तिमीलाई ओठ खोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर, मायाको खोर तिमीलाई के छोडौँला, मेरो मन चोर तिमीलाई ओठ खोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
सचिन लास्टै आउँछ यार, यस्तो यस्तो गरे हाम्रो भाइ कडा। गाइज अब सिधै भनिदिइहाल्छु होइन, मैले यो डे टु डे जस्तो गीत सुनिराख्दिनँ, मेरो मम्मीहरूले डरै सुन्नुहुन्थ्यो होइन, त्यही भएर कानमा आएको आइछ त्यही चलचल। तर यहाँ सचिन बोरोकै भनेर यहाँ हेरियो होइन, एकछिन बोरोको त्यो मान्छे देख्यो कि हँसाउनु कि के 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 गरेर हुन्छ बिचबिचमा पनि है। सचिन बोरोले त होइन ओठ खोलेर भनेर नि मिल्छ क्या होइन, हाम्रो बहिनीले त कहाँ ओठ खोलेर पुरै दाँतै मुसा लैसिया रहेछ, ओठ खोल्यो भने त पुरै हाम्रो बहिनी त पुरै दाँतै नभए देखिहाल्यो नि यार। त्यही भएर ओठ खोल्ने होइन होइन बन्दै गरेर राख है हाम्रो बहिनी। मेरो टाइपको गीत नभए पनि होइन यहाँ सचिन बोरोकै लागि भने नि आएको छु, यहाँ सचिन बोरोलाई हेरेर बस्न पनि रमाइलो छ क्या। गीत त मैले सुनिराख्ने होइन, सिधै भनिदिइहाल्छु तिमीलाई।
ए दिपी दिपी बत्ती छ पालैमा, लबै लाग्दो कोठी छ गालैमा, ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, बत्ती छ पालैमा, लबै लाग्दो कोठी छ गालैमा, ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, मन जितिन कान्छीले मिठो बोलेर। हे तिम्रो पनि सुरिलो भाका छ,
गाइज एउटा कुरा मैले यादै नगरेँ होइन, हाम्रो सचिन ब्रोको टोपी हेर्नु नि, त्यहाँ टोपीमा टिकटकको लोगो छ बाबा, यो हो नि त यार। अहिले त्यत्रो हेर्दाखेरि यादै नगरेँ क्या, अहिले यसो हेर्छु त के हो त्यो त टिकटकको लोगो छ बा, टिकटकबाटै भाइरल गएको सुनेको थिएँ, त्यही भएर नि उसले टिकटकको पनि होइन पुरै उसले जहाँबाट आएको छ नि हाम्रो ब्रो त्यो चाहिँ बिर्स्या होइन है। गफ त दह्रो हान्थ्यो हान्थ्यो होइन, गीत पनि होइन यो पुरै दह्रै दिइरहेको छ हाम्रो ब्रो। गीत जस्तो भयो भने गाइज होइन ओ बिच बिचमा पुरै गरेर हुन्छ नि सचिन ब्रो, त्यो हेर्न पनि इन्टरटेनमेन्ट छ कि यार। हाम्रो सचिन ब्रो कडा, मेरो फेभरेट भाइ त्यसै भए हो।
ए कान्छी तिम्रो रूपैमा नसा छ, मलाई तिम्रै नसाले फसा छ। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, रूपैमा नसा छ, मलाई तिम्रै नसाले फसा छ।
बाबा स्टाइलमा गाउने पनि चाहिन्छ।
ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, मन जितिन् कान्छीले मिठो बोलेर। हे अरे कति माथि नि जिस्किनी, कुरा सुन्दै पसिना निस्किनी, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, माथि नि जिस्किनी, कुरा सुन्दै पसिना निस्किनी, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
त्यो उल्टा गाउने बुढो पनि रहेछ ल। सही हो गाई, तपाईँले एउटा कुरा याद गर्नुभयो भएन होइन, त्यो पुरै हाम्रो अस्ति इन्टरभ्यू लिने दाजु थियो, त्यो पनि त्यहाँ पुगिसकेको रहेछन् क्या त्यो दाजु यार। यो हो नि त, त्यो दाजु चाहिँ पुरै रियल वानै रहेछन् ल, जहाँ पनि पुगेको छन्। अब यो फर्स्ट गीतमा पनि होइन पुगेको रहेछन् त्यहाँ ल। त्यो लोयल्टी देखेर चाहिँ मैले पुरै सल्युटै दिएँ है। त्यो अहिले पनि देखाएको थिएँ होइन, हो कि होइन हो कि होइन, त अहिले चाहिँ मैले पुरै क्लियर देखेँ त हो ल, बुढा पनि पुगेको रहेछन् ल। हाम्रो भाइलाई सपोर्ट गर्ने त पहिलादेखि पुरै भाइरल बनायो बनायो होइन, अहिले त पुरै त्यहाँ पुरै गीतसँग पनि सँगै गएको रहेछन् क्या। त्यो हो नि त, त्यस्तो मान्छेहरू लाइफमा धेरै चाहिन्छ कि। तर गाई चाहिँ नि यो गीतमा चाहिँ होइन अब यस्तो हाँस उठ्ने कुरा चाहिँ के भन्नु न, पुरै बच्चा बच्चाले नै गाइरहेछन् होइन, त्यो बहिनी र हाम्रो भाइ सचिन भाइले गाइरहेछन्, तर ठुला ठुला पनि त्यहाँ छन् नि त साइडमा होइन, ठुलाहरूले पुरै लिपसिङ गरिरहेको हुन्छ नि होइन, त्यो तर बच्चाको साउन्डमा कि यस्तो हाँस उठ्ने त्यो चाहिँ।
ए जिस्काउने त केटाको अड्डा यो, तिमीलाई मन परेको पक्का यो, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, केटाको अड्डा यो, तिमीलाई मन परेको पक्का यो, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, मन जितिन् कान्छीले मिठो बोलेर।
डरै गाइदिने यार हाम्रो भाइ।
हे ठिक होला कि मुख मिठो नपार्दा चाल पाउला नि मम्मीले झापार्दा, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मुख मिठो नपार्दा चाल पाउला नि मम्मीले झापार्दा, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
मम्मी साइडमै रहेछ नि। गाइज अब मैले गीत होइन यो नसुन्ने भए पनि होइन एकदमै क्युट क्या यार, दुइटा बच्चाहरू चाहिँ यार जड्का तोड गइरहेन होइन अगाडि पछाडि। यो एकदमै त्यो हाम्रो सचिन ब्रो र होइन त्यो बहिनी हेर्दा त पुरै लास्टै क्युट यार। साँच्चै उनीहरूकै भोइस चाहिँ होइन उनीहरूले गाएको छन् होइन, बबाल छ कि छैन ल भन्नु त, क्या क्युट लाग्ने होइन, हेरिराख्नु लाग्ने कि यिनीहरूले त यस्तो प्रगति गरेका छन् हाम्रो यङ्गर जेनेरेसनहरूले। फेरि बहिनीको मम्मीलाई देखाइरहेको छ होइन, मम्मी नै पुरै भर्खरकै हुनुहुने रहेछ, अनि कहाँबाट हुन्छ त, अनि छोरी त त्यस्तो खतरा गीत गाइदिने। अनि त्यो दोहोरीमा पुरै च्यालेन्ज भइरहेछ होइन, मम्मी साइडमा बसेर अब सिद्धेन आमा हेरे हेरे बल्लै पनि आमा ऊ तर छर्किन्छ है त्यहाँ बिस्तारै बिस्तारै।
हे भनौँ भने रिसाउने डर हो नि छोरी भन्दा आमा झन् तरुनी ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर रिसाउने डर हो नि छोरी भन्दा आमा झन् तरुनी ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर मन जित्यो मायाले मिठो बोलेर।
भाइ हाम्रो भाइलाई बोल्न दिनु भाइ। गाइज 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 त्यो यहाँ मैले त्यहीँ रोक्नु पऱ्यो, किन भन्नु न, हाम्रो यहाँ सचिन ब्रो र त्यो बहिनीले कस्तो मजाले दिइरहेको थियो, पुरा ठुल्ठुलो गाउन थाले जस्तो मजै आएन नि यार, त्यो भएन। हाम्रो सचिन ब्रोको गीतमा त सचिन ब्रोलाई पुरै होइन लास्टसम्म दिनु पर्दैन, त्यही भएर मैले त्यहीँ रोकेँ गाई। सचिन ब्रोले चाहिँ सही नै गाइदिएको थियो है। म यहाँ सचिन ब्रोलाई सपोर्ट गर्न आएको कि अरूको किन सुन्ने, हामी सचिन ब्रोकै सुन्ने हो होइन। तर तपाईँहरूलाई चाहिँ अब त्यो सुन्नु मन छ भने त्यहाँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, आफै गएर सुन्नु। तर त्यो थियो हाम्रो सचिन ब्रोको नयाँ गीत गाई। तपाईँलाई कस्तो लाग्यो के लाग्यो पुरै गएर ड्याङ्की ड्याङ कमेन्टमा लेख्नु त। मलाई त देखिहाल्नु पनि एकदम सचिन ब्रोको पार्ट त बबाले लाग्यो, त्यो बहिनीको पनि खत्रै थियो है। जब त्यो ठुल्ठुलोहरू त्यहाँ इन्भल्भ हुन थाल्यो मलाई मन परेन, सिधै भनिदिन्छु होइन। यो लोकदोहोरी त्यस्तो मैले सुनिराख्ने होइन दिनका दिन। हाम्रो यहाँ सचिन ब्रोको नयाँ गीत आयो भन्न साथ होइन लोकदोहोरी होइन जे होस्, हाम्रो यहाँ सचिन ब्रोलाई सपोर्ट गर्नु परेन। मेरो फेभरेट भाइ हो यो, कस्तो गफ हान्छ यार तिमीलाई थाहा छैन। अस्ति हामी पुरै हेऱ्यो होइन, फर्स्ट टाइम हेर्दाखेरि यस्तो रमाइलो भएको थियो यार, गफ सुन्दै यति रमाइलो हुने कुरै नगर्ने यार। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि गएर ट्याङ्की ट्याङ्क चेक गरिहाल्नु है। यो हाम्रो सचिन ब्रो एकदमै खतरा के मान्छे यार, जति हेरौँ होइन हेरिराख्नु लाग्ने, के के गर्छ चम्बु पाराको मान्छे होइन, त्यो गीत गाइरहने बिचमा चलिरहेको छ है, यस्तो यस्तो नि गर्छ फेरि, त्यो चाहिँ मेरो खतरा लाग्छ, त्यो फेभरेट बाटो मेरो यार। ल हाम्रो सचिन ब्रोको पनि नयाँ गीत पनि सुन्यो, फर्स्ट गीत त्यो पनि मेरो फेभरेट भाइले होइन खतरा गीत निकालेछ होइन, त्यो देखेर मन खुसी भयो। ल अब के के गर्छ कसो गर्छ त्यो हामी फलो गरिरहनुपर्छ गाइज है। के नयाँ नयाँ अपडेट आयो भने म आइहाल्छु, त्यही भएर तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ गएर सब्सक्राइब गर्नु नबिर्सिनु मेरो च्यानलमा, अनि घन्टी बजाउने त्यहाँ टिङ, किनकि यस्तो बबाल बबाल खतरा खतरा भिडियो तपाईँले रिक्वेस्ट गरेको भिडियो आउँछ कि। ल अब कति नयाँ नयाँ भिडियोहरू तपाईँले रिक्वेस्ट गरिरहनु भएको छ, मैले पुरै टिपेर राखेको छु गाइज है, त्यही भएर तपाईँहरू पुरै रेडी भएर बस्नु, म ड्याङ्की ड्याङ भिडियो झारे झारे गरिहाल्छु नि। अनि तपाईँहरूलाई कुराकानी केही गर्नु छ भने चाहिँ मेरो इन्स्टाग्राममा गएर ड्याङ्की ड्याङ मलाई एड गरिहाल्नु है, फलो हान्नु आएन हानिहाल्नु, त्यो पनि फ्री हो कि, हान्नु न गएर ड्याङ्की ड्याङ हान्नु कि, फ्री भनेपछि त ड्याङ्की ड्याङ गर्नु परेन, पैसा पर्ने भए पनि नगर्नु होइन। ल आजलाई त्यति नै क्या, मेरो फेभरेट भाइले देखेर यहाँ पुरै एकछिन भयो नि रमाइलो भयो। I'll see you guys in the next video. I'm out today. Peace. Jai Nepal, stay home, stay safe है त।
तिमीलाई म